परिचय बताइदिनुहोस् न।
मेरो नाम स्वामी भट्ट हो। घर सुदूरपश्चिमाञ्चल, कञ्चनपुर जिल्ला, देखतभुली गाविस, हालको लालझाडी गाउँपालिका 5 मा पर्छ। अहिले वर्तमान बसाइभन्दा भन्नुपर्दा सुकेधारामा छ।
तपाईँले मलाई भन्दाखेरि म जुत्ता सिलाउने समेत काम गरेँ भनेर भन्नुभएको छ।
हजुर।
बाहुनको छोरा भएर जुत्ता सिलाउँदा तपाईँलाई घर परिवार समाजले अपहेलना गर्छ भन्ने कुरा चाहिँ कहिले पनि सोच्नु भएन?
मैले त्यो गाउँ घर परिवारले के भन्छ, समाजले के भनेर मेरो विषयमा टिप्पणी गर्छ, मैले त्यतातिर सोचेर मैले जुत्ता पालिसको काम गरिनँ। मैले केवल यो सोचेर गरेँ कि म भोलिको दिनमा सफल कलाकार बन्नु छ, त्यहाँसम्म पुग्न मैले फिसको जोहो गर्नु पर्यो, अनि खानु बिहान बेलुका खानु पर्यो। हो त्यही आर्थिक सङ्कटलाई टारेर आफू कलाकार बन्न भनेर मैले जुत्ता पालिसको काम, जुत्ता सिउने काम सुरु गरेँ। तर मैले त्यही भएर मलाई कुनै समाज, गाउँ, घर परिवारको परवाह नै छैन मलाई।
तपाईँले कति पढ्नु भएको छ अहिले?
म अहिले मास्टर गर्दैछु एमए।
एमए गर्दै हुनुहुन्छ।
हजुर।
अनि एमए गरिसकेर भाँडा माझ्ने समेत काम गरेँ, ज्यामी समेत काम गरेँ भनेर तपाईँले भन्नुभएको छ। अनि अलिकति अप्ठ्यारो महसुस भएन? म त एमए गरेको, धेरै पढेको मान्छे भन्ने लागेन?
सायद त्यो घमण्ड हुन्थ्यो भने म आज यहाँ पुग्दिनँ होला। मैले शिक्षालाई न व्यावसायिक रूपले हेर्छु, न मैले शिक्षालाई सानो ठुलो, म आज हिजो यस्तो थिएँ आज यस्तो बनायो भन्ने दृष्टिले पनि म कहिल्यै हेर्दिनँ शिक्षालाई। शिक्षा भनेको एउटा व्यवहारिक ज्ञान हो। शिक्षाले हाम्रो व्यक्तित्व विकास गर्छ। तर म शिक्षित हो, मैले सडक झार्नु हुँदैन, मैले टोइलेट साफ गर्नु हुँदैन, मैले जुत्ता सिउनु हुँदैन, मैले डिग्री गरेँ डिग्री लेभलकै काम गर्नुपर्छ भन्ने छैन।
अनि बाहुनको छोरो त पण्डित त्यहीँ गर्नुपर्ने, पूजापाठ गर्न जानुपर्ने, अनि त्यस्तो लाग्दैन अलिकति समाजले त बाबुआमाको इज्जत जान्छ होला, यस्तो हुन्छ होला भन्ने तपाईँलाई लाग्दैन?
होइन, एउटा कुरा के छ भने काम गर्दैमा इज्जत जाने कुरो पनि हुँदैन। काम सानो ठुलो हुँदैन, काम आफैमा सम्मानित हुन्छ। र दोस्रो कुरा भन्नुपर्दा यदि मैले यही जुत्ता सिउने काम, लेबरी, मजदुरी, ज्यामी, दुनियाँदारी जे पनि छ, यो काम गरेर भोलि म महान बन्छु, मेरो सपना साकार हुन्छ भने मैले किन नगर्नु यो काम?
भनेपछि तपाईँ त्यति धेरै कठोर सङ्घर्ष, त्यति सङ्घर्षको पुजारी।
एकदम सङ्घर्षको पुजारी, एकदम।
भनेपछि अहिले के गरिराख्नु भएको छ?
अहिले वर्तमानमा यही सङ्घर्षकै दिनहरू चलिरहेछ भन्नुपर्छ। सङ्घर्षरत छु म, कलाकारिता गरिरहेको छु।
कलाकारिता गरिरहनु भएको छ। कुन कुन फिल्महरू खेल्नुभयो?
मैले बदशाला फिल्म दया आङराई, सौगात मल्ल, अनुप बरालहरूसँग मैले अभिनय गरिसकेको छु। पहिला एउटा सानोतिनो भूमिका मैले मेरो जीवनसाथी राजेश हमाल दाइकोमा पनि गरेको छु। र त्यो बाहेक भन्नुपर्दा मैले सिरियलहरू थुप्रै गरेँ। जुन एनटिभी सिरियलमा यात्रा जिन्दगी नामक सिरियल प्रसारण हुन्थ्यो, ऋषिराज आचार्यद्वारा निर्देशित थियो। उहाँ मेरो पूजनीय गुरु पनि हुनुहुन्छ। उहाँले गर्दा आज म यहाँसम्म पुगेको पनि छु। मैले यात्रा जिन्दगी सुरु गरेँ। यात्रा जिन्दगी पश्चात मैले आफन्त, झट्का लगायत थुप्रै सिरियलहरूमा काम गरेँ। जिरे खुर्सानीमा पनि काम गरेँ। अनि भन्नुपर्दा भद्रगोलमा धामी झाँक्रीकै क्यारेक्टर गरेँ। र दाङको स्वर्गद्वारी टेलिभिजनबाट प्रसारण हुने हुक्का चिलिम नामक कमेडी सिरियलमा कथा लेखन, निर्देशन र आफू कलाकार भएर पनि काम गरेँ। र वर्तमानमा आएर युट्युबबाट प्रसारित हुने मलाई थाहा छ नामक कमेडी सिरियलमा पनि कथा राइटरको काम गरेँ।
भनेपछि तपाईँ कलाकारितामा यति सङ्घर्ष गरेर कलाकारितामा आउनु भएको छ, साह्रै नै लोभलाग्दो सङ्घर्ष गर्नुभएको छ।
हजुर हजुर
एउटा भद्रगोल जस्तो, जिरे खोर्सानी जस्तो चर्चित टेलिसिरियलहरूमा धामी झाँक्रीको रोल या कुनै रोलहरू गर्नुभएको छ तपाईँले।
हजुर।
त्यो रोलहरूमध्येबाट एउटा कमेडी एक्टिङ अथवा कुनै तपाईँलाई मन परेको डायलग बोलिदिनुहोस् न।
हुन्छ, यो हजुरले भद्रगोल जुन नाम लिनुभयो नि, यो गर्दा एउटा मलाई याद आयो कि यो भद्रगोलको जुन यो धामी झाँक्रीको क्यारेक्टर मैले गरेँ, घरमा मैले फोन गरेर भने म यसो यसो क्यारेक्टर भद्रगोलमा हेर्नुहोस् है, म आउँदैछु भद्रगोलमा मात्रै भने उहाँहरूलाई। तर भद्रगोल सिरियल जब प्रसारण भयो, बुवा र मम्मी दुवैजना बसेर त्यहाँ सिरियल हेर्दै हुनुहुन्थ्यो। उहाँहरूसँग बहिनी भाइ पनि हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो। अनि त्यो सिरियल जब प्रसारण भयो, त्यहाँ म एउटा धामी झाँक्रीको क्यारेक्टरमा उभिएँ, आएँ। मम्मीले चिन्नुभयो, यो पक्कै पनि हाम्रै छोरा हो यो भन्नुभयो। तर बुवाले भन्नु होइन, कहाँ मेरो छोरा मभन्दा पनि बुढो देखिन्छ, यो हुँदै होइन, यस्तो बुढो त कहाँ छोरो हुन्छ हाम्रो भन्नुभयो कि। त्यो एकदम यस्तो रमाइलो क्षण भोलिपल्ट फोन गरेर भन्नुभयो अनि बडो एकदम हाँसो लाग्यो कि मलाई। के अरे अब तपाईँले भन्नुभयो म जस्तै अलिक टर्न बिगारेर एउटा सानो डाइलग बोल्छु। पाजी दुई औँलाले हानेर तेरो कञ्च तताइदिन्छु अनि आउँछ याद, आफूभन्दा बुढो मान्छेको सम्मान गर्न जान्दैनस्, के हो तेरो पारा यस्तो।
तपाईँको अविस्मरणीय क्षणहरू के के हुन्?
मेरो अविस्मरणीय क्षण भन्नुपर्दा सुरुमा मैले जुत्ता पुलिसको काम गर्न खोज्दा बानेश्वरमा एउटा मधेसी दाई हुनुहुन्थ्यो, उहाँलाई भेटेँ। मैले उहाँलाई कुरा गरेँ, दाई मलाई पनि यो काम गर्न मन छ भनेर उहाँलाई प्रश्न तेर्स्याएँ। उहाँले भन्नुभयो कि यसो हेर्नुभयो, जिउको लुगा हेर्नुभयो, मलाई हेर्नुभयो, भाइ नाम के हो भन्नुभयो। मेरो नाम स्वामी भट्ट हो दाइ भने। अनि भट्ट भने बाहुन होइन? हो दाइ बाहुन हो। अनि बाहुनको छोराले यो काम गर्न सुहाउँदैन बाबु। मैले भने किन दाइ? अनि कतिमा पढ्नुहुन्छ? उहाँले केही आन्सर दिनु भएन। सोध्नुभयो मेरो एजुकेसन सोद्धा मैले उहाँलाई दाइ म त्यतिखेर ब्याचलरमा थिएँ, म ब्याचलर गर्दैछु भनेको ऊ झसङ्ग भयो कि हामी जस्तो अशिक्षितले पो यो जुत्ता सिउने पुलिस गर्ने हो त, ब्याचलर पढ्दै गरेको मान्छे कुनै अफिसमा जब खानु नि बाबु, यस्तो काममा म तपाईँलाई सरिक गराउन सक्दिनँ है, सरी भन्नुभयो क्या। एउटा त्यो क्षण। अनि अर्को क्षण तपाईँको सुरुमा एकदम काठमाडौँ प्रवेश गरेको 3 दिनसम्म खाना पाइनँ, चाउचाउको भरमा बाँचेँ, पानी अरूले खाएको पानी पिएको हेरेर आफ्नो तिर्खा मेट्नु पर्थ्यो। र त्यही सिलसिलामा ज्यामी काम गर्न गएँ। यहीँ नक्सालमा एउटा इन्जिनियरिङ कलेज छ, त्यहाँ मैले ज्यामी काम गरेको हो। त्यहाँ ज्यामी काम गर्न जाँदा ठेकेदारले मलाई ह्याम्बरले त्यो पुरानो उसको भित्ता फोड्न लगायो। जब म त्यो भित्ता फोड्दै थिएँ नि, त्यो कहिल्यै काम नगरेको भएर हातबाट रगत आयो। हातबाट जब रगत आयो पुरै फुटेर यहाँ औँलाबाट रगतै आएको थियो। अनि त्यतिखेर त्यो आएपछि म एउटा त्यो घरकै कुनामा गएर यो रगत हेरेर यसो हेरेर म धुरु धुरु रोएको। त्यो क्षण पनि म कहिल्यै बिर्सिँदैन कि। अनि अर्को अविस्मरणीय क्षण भन्नुपर्दा सुरुमा म सङ्घर्षरत थिएँ जतिखेर, त्यतिखेर तपाईँको साइकलमा यात्रा सुरु गरेँ, सङ्घर्ष साइकलमा सुरु गरेँ। साइकलमा बागबजार राजधानी कला केन्द्रमा डान्स सिकेर आउँदा बाहिर आउँदा साइकलमा हावा फुस्किएको थियो। हावा हाल्ने 2 पैसा नभएर बागबजारदेखि वसुन्धरासम्म हिँडेर आएँ, कोठामा पनि पैसा थिएन। अनि त्यो भएपछि के गर्ने, हावा त हाल्नु पऱ्यो, भोलि जानुपर्छ। अनि सडक पेटीमा यसो हिँड्दा हेर्दा हेर्दै हिँडेपछि सडकमा मैले 2-4 पैसा खसेको हुन्छ नि बाटोमा, त्यो खसेको पैसा टिपेर साइकलमा हावा भरेँ। त्यो अविस्मरणीय क्षण, यी क्षणहरू सम्झियो भने अझै पनि यस्तो हुन्छ कि काठमाडौँले कुनै दिन मलाई जितेको थियो भने एक दिन यो काठमाडौँलाई जितेरै छोड्छु भन्ने लाग्छ कि।
यति धेरै ठुलो सङ्घर्ष तपाईँको।
एकदम एकदम।
बाहुनको छोरा, एमए पढ्नुभएको, कलाकारिता पनि गर्दै गर्नुभएको, जुत्ता सिलाउने काम पनि तपाईँले गर्नुभयो, भाँडा माझ्ने काम गर्नुभयो, ज्यामी गर्नुभयो। यी सबै यस्ता कामहरू हेरेर नेपाली युवा युवतीले के सिक्छन् तपाईँबाट? तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
मैले दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने काम सानो ठुलो हुँदैन, उद्देश्य लिनुपर्छ हामीले एउटा। त्यहाँ उद्देश्य प्राप्तिको लागि हामीले जे पनि गर्नुपर्छ। आज हामीभन्दा अग्रज जो छन् कला क्षेत्रहरूमा, राजनीति क्षेत्रमा जो पनि छन् नि, तिनीहरूलाई हेर्ने हो भने तिनीहरूको ब्याकग्राउन्ड के छ? सानै कामदेखि, सानै काम सानै लेभलदेखि आज त्यहाँ पुगेको हो नि। त्यही भएर म सम्पूर्ण नेपाली युवा युवतीहरूलाई या अर्थात् दिदीभाइ तथा दाजुभाइहरूलाई के भन्न चाहन्छु भने कामलाई सानो ठुलो दृष्टिकोणले नहेर्नुहोस्, हेय दृष्टिकोण हामीले लिनु हुँदैन। काम आफैमा पूजनीय छ। विदेशतिर अमेरिकातिर कामलाई सानो ठुलो भनेर तुलना नगर्ने भएकोले आज ती देशहरू कहाँ पुगिसक्यो। हामीलाई म पढेको छ, मैले यो काम गर्नु हुँदैन, मैले यस्तो यो काम गर्नु हुँदैन, त्यो होइन। काम सानो ठुलो नगरेर हामीले सानो ठुलोको दृष्टिकोणले हेर्दै नहेर्ने हो। र सबैलाई के भन्न चाहन्छु भने कामलाई सम्मान दिनुहोस्, आफ्नो सङ्घर्षलाई अगाडि बढाउनुहोस्, जातभातमा कुनै भेदभाव गरिनु हुँदैन। म माथिल्लो वर्गको हो, मैले यो तल्लो काम गर्नु हुँदैन। जुत्ता सिउने काम, जुत्ता पुलिस गर्ने काम चमार जातिको हो, म बाहुन भएर मैले गर्वका साथ वेदपाठ गर्नुपर्छ भन्ने त्यो धारणा, म उपल्लो वर्ग हो, मैले यो सानो काम गर्नै हुँदैन भन्ने धारणा सबैले त्याग्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु। र जब हामी सबै समान छौँ तर भिन्न छौँ भन्ने धारणा मनमा लिन्छौँ, यो सिद्धान्तलाई अपनाएर अगाडि बढ्छौँ भने पक्कै पनि लाग्छ हामीहरू पनि महान हुन्छौँ र हामीहरूसँगै हाम्रो देश पनि महान हुन्छ जस्तो लाग्छ।
अन्त्यमा हाम्रा पाठक श्रोताहरूलाई के भन्न चाहनु?
म उहाँहरूलाई के भन्न चाहन्छु भने गुरु आमा बुवाहरूको सम्मान गर्नुहोस्, उहाँहरू नै ठुलो देउता पथ प्रदर्शक पनि हुनुहुन्छ। गुरु बिना त केही ज्ञान पनि सम्भव छैन। र अर्को कुरा म उहाँहरूलाई के भन्न चाहन्छु भने हामी नेपाली हो, हामीहरूले नेपाली गीत सङ्गीतलाई माया गर्नुपर्छ, नेपाली चलचित्रलाई माया गर्नुपर्छ। हलिउड बलिउडको चलचित्र हेर्नै हुँदैन भन्ने मान्यता मेरो पनि होइन, हेर्नुहोस् तर सकारात्मक पक्षलाई ग्रहण गर्नुहोस्, नकारात्मक पक्षलाई हटाउनुहोस्, लिनु हुँदैन, तिरस्कार गर्नु पर्यो। र विशेष तौरले भन्नुपर्दा नेपाली चलचित्र, नेपाली गीत सङ्गीत, नेपाली कलाकारहरूलाई विशेष प्राथमिकता दिनुहोस्, यसैमा हाम्रो भलो छ। र तपाईँहरूकै माया ममता साथ सहयोग पायो भने अवश्य पनि हामी पनि महान बन्न सक्छौँ र महान बन्छौँ पनि भन्ने लाग्छ।
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यात्रा धेरै सफल होस्, अगाडि बढोस्।
हस्, यो मलाई छोटो समयमा मेरा अन्तःकरणका केही दुई चार शब्दहरू राख्न दिएकोमा यहाँहरू लगायत परिवर्तन खबर .com पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।